एउटा 5 त्यहाँबाट सर, 5 टोकरीमा कति टोकरीमा त 150।
टोकरीमा त
जतिसम्म कन्भिन्स गर्न सक्छ मान्छे अनुसार।
म त अब त्यहाँ के भइरहेछ कसो भइरहेछ भनेर चाहिँ तपाईँ चाहिँ कोठाभित्र छिर्न नमिल्ने भएको रहेछ, भित्र के भएको छ मलाई थाहा छैन। देख्दाखेरि चाहिँ अब अहिलेको रङसङ लगाउने यहाँ त्यहाँ गर्ने पनि गरेका छन्।
हजुर।
अनि हल्ला पनि तपाईँको एकदमै हल्ला गर्ने है, तपाईँको राति पनि सुत्न नपाउने खालको है। उनीहरूको व्यापारीमा जान्छन्, उनीहरूको जब व्यापारी कामबाट आउँछन् हाम्रो सुत्ने टाइम हुन्छ त्यति।
हजुर।
उसले रङ लाउँदाखेरि लु भाँडामा रङ राख्थे, अनि त्यही भाँडामा चल्लालाई यसरी लुगा जस्तो मोलमाल गर्थे, अनि ऊ त्यसो टोकरीमा हाल्थे, अनि सुक्थ्यो, अनि भोलिपल्ट व्यापारी लान्थ्यो।
हजुर।
गर्दाखेरि पनि त्यो मरेको चल्लाहरू जुन हुन्छ है, त्यो मरेको चल्लाहरू बाटैभरि छरेर जान्छन् कतिचोटि है, सोध्नु होला यहाँहरू पनि।
ए हजुर।
अनि मरेको चल्ला उठाउँदैनन् कसले पनि। फेरि यहाँ त्यो तपाईँको दुईवटा तिनवटा कोठा छ, एउटालाई सोध्यो भने होइन मेरो होइन म किन उठाउने, अरूको भन्छ, अर्कोलाई सोध्यो भने मेरो होइन भन्छ, त्यो कसको हो भन्ने कुरा चाहिँ स्योर नहुने है।
हजुर। हजुर।
त्यसरी चल्ला चाहिँ सर्पष्ट पारिदिने त्यस्तो गर्छ।
छुट्टै देखाउनलाई त्यो अब त्यो भएपछि विभिन्न जातहरू भन्न पाइयो नि त, रेटहरू राम्रो आउने भयो होइन।
हो।
अब सेतोमा त कसैले रेटै आउँदैन होइन।
हो हो हो।
अनि त्यसलाई चाहिँ कलर गरिसकेपछि त्यो छुट्टै जात देखिने भयो।
हजुर।
म सुत्न नसकिसकेपछि 12 बजी आएँ, तिम्रो हल्ला किन गर्छौ, सबको सुत्ने टाइम भइरहेछ, कहीँ आवाज आएको छैन, बिस्तारै सामान झार भनेर मैले भनेँ। उनीहरूले चाहिँ हुन्छ भने म फर्केँ। फेरि म फेरि मेरो निद्रा बिग्रियो, 1 बजी आएँ म फेरि 1 बजी फेरि त्यही घटना भयो, फेरि चाहिँ हल्ला गरिरहेको छ, उनीहरू रङ लगाइरहेको थिएँ के गरिरहेको थिएँ होइन।
हजुर।
फेरि म गएँ, फेरि 2 बजी आएँ।
ए हजुर।
2 बजी अति भइसकेपछि मैले के गरेँ, ल तिमीहरूको काम आजलाई बन्द गर, म चाहिँ पुरा तालचा लगाइदिन्छु भनेर मैले चाहिँ जहाँ जहाँ रङ लगाइरहेको छ त्यहाँ मैले तालचा लगाएँ।
हजुर।
जुन किसिमको बिग्रेको चल्लाहरू हुन्छ, जात जुन जात निकाल्न खोजिएको हो बेजातको चल्ला निस्क्यो भने तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि यस्तै मान्छेले उठाउने हो। यो त ठुलै छ तपाईँको, यो यहाँ मात्र होइन, ठुलै सञ्जाल छ,
ए
ठुलो सञ्जाल छ यो।
ठुलो छ तपाईँको। यी चल्ला त्यस्तो मान्छेले उठाउने हुनाले यसरी आउँछ, यसरी जान्छ यिनीहरू चाहिँ। अब यिनीहरू अब गरिखाने मान्छे हो है।
नेपाल प्रहरीको ठुलो सफलता, आम उपभोक्ता ठग्दै आएका तराई मूलका र भारतीय नागरिकहरूको ठगी धन्दाको आज पर्दाफास भएको छ। बोईलर कुखुरालाई कोइलर बनाएर महँगोमा बिक्री वितरण गर्दै आइरहेका गिरोहहरू आज कलङ्की प्रहरीको सफलताबाट प्रहरीको नियन्त्रणमा आएका छन्, राज्यको नियन्त्रणमा आएका छन्। यसरी रङरोगन लगाउने, अझ भनौँ यो कपालमा लगाउने सनसिल्क नामक स्याम्पू लगाइदिए पछाडि मानिसले नुहाउँदा कलर चेन्ज हुने नहुने, तर कुखुराका चल्लाले ननुहाउने भएको कारणले गर्दा त्यसले सिङ्गो कुखुरालाई नै रङ्गिन बनाइदिने र यो बोईलर कुखुरालाई कोइलर कुखुरा भनेर बिक्री वितरण गर्ने गरेको एउटा डरलाग्दो तथ्य आज सार्वजनिक भएको छ। ता माफियाहरूले आम उपभोक्तामाथि गर्दै आएको खेलबाडको पर्दाफास भएसँगै अब यस्ता कर्ममा लागेका मूल जरासम्म प्रहरीको अनुसन्धान अगाडि बढ्नेछ र प्रहरीले यस्ता काम गर्नेहरूलाई हतोत्साहित गराउनेछ, निरुत्साहित गराउनेछ र कानुनी दायरामा ल्याउनेछ भन्ने विश्वास हामी गर्न सक्छौँ। कलङ्कीमा देखिएको यो दृश्य आज मात्रै कलङ्की प्रहरीले 5000 भन्दा बढीको सङ्ख्यामा यस्ता चल्लाहरू भेटाएको छ र 4 जनाभन्दा बढीलाई नियन्त्रणमा लिएको हामीलाई कालीमाटी प्रहरीका डिएसपीले जानकारी गराउनु भएको छ।
बच्चाले फुल लिन्छ अनि फेरि उनी पनि गर्छ, ऊ पनि पारिदिन्छ कि त्यो के पारिदिन्छ कि त्यो।
त्यो ऊ फुट्न सक्छ, यो ढोका फुट्ला। ए भयो ल।
सजिलो छ नि, त्यही चोर सजिलो चोर छ कि
मलाई यसो गरिदिनु त, ल आउनु एकछिन बसेर खाना खाउँ सबसे बसेर। ल ल ल
सर। उहाँ त छैन।
लोकल त यहाँ उत्पादन गरेर
कुखुराको चल्लालाई यसरी कपालमा लगाउने मेहन्दी प्रयोग गरेर विगत लामो समयदेखि रङ परिवर्तन गर्दै लोकल हो भन्दै 10 रुपियाँमा ल्याएको चल्लालाई 200 250 रुपियाँसम्म बिक्री वितरण गर्दै आइरहेको भारतीय गिरोह आज नेपाल प्रहरीको कालीमाटी प्रहरी वृत्तको सफलतामा पक्राउ परेको छ।
2 वर्षदेखि यसले त महँगो कमाएछ अरे। हेर्दा मान्छेलाई विश्वास नलाग्ने कुरा, तर यसले
4 जना पक्राउ परेका छन्।
एउटामा
हजुर
डिएसपी साहब यहीँ हुनुहुन्छ।
भनौँ न 10 किन्ने रहेछ एउटा 5 त्यहाँबाट सर, 5 टोकरीमा कति टोकरीमा त 150।
हजुर टोकरीमा त जति
जतिसम्म कन्भिन्स गर्न सक्छ मान्छे अनुसार।
त्यो भित्र जानु नि, भित्र माग्नु नि, भित्र खुल्लै छ। यो स्याम्पू बरामद।
कलर रहेछ, स्याम्पू कलर लगायतका कुराहरू है।
यो पनि यसलाई पनि सिल गर्दैन भाइ।
शुभ नाम?
म गणेश थापा हो।
गणेश थापा।
हजुर,
हजुर, यो जुन कुखुराको चल्ला यसरी ल्याएर यहाँ कारोबार हुँदो रहेछ होइन, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
हामी यहाँको हाम्रो जिजी बाजेदेखि नै हामी यहाँको लोकल हो।
लोकल है। त्यो कहिलेदेखि यो कुखुराको कारोबार गर्थे यहाँ मान्छेहरूले?
यो मेरोमा कुखुराको यिनीहरूले यो मान्छेले कुखुराको व्यापार गर्न थालेको चाहिँ 6-7 वर्ष भयो होइन, तर यहाँ गर्न थालेको चाहिँ लगभग 3 महिना जति भयो।
हजुर हजुर
अनि उसले त्यो 3 महिना त्यो गर्दाखेरि चाहिँ उनीहरूले अब 2 महिना जति भयो, 2 महिना त्यसो धेरै भएको छैन, 2 महिना जति भयो।
हजुर हजुर
तर उनीहरूले मसँग भन्दाखेरि चाहिँ अब हामी मान्छे बस्ने हो है, मान्छे बस्ने हो, अनि हामी व्यापारमा जान्छौँ, व्यापारमा जाँदाखेरि बक्सहरू हुन्छ क्या, त्यो बक्सहरूमा चाहिँ हामी अब बढी भएको चाहिँ नबिकेको बक्सहरू चाहिँ हामी राख्छौँ भनेर उनीहरूले चाहिँ यो चाहिँ गरेको कोठा लिएको हो।
हजुर हजुर अँ
त्यो गर्दै गर्दा तपाईँको चाहिँ चल्लाहरूको दुईवटा कोठामा चल्लाहरूको बक्सहरू बस्छन्।
हजुर
अब चल्लाहरू आउँछ, तपाईँले देखिहाल्नु बाहिर त्यहाँनिर अब रङहरू पनि लगाउँछन् है, अब के हिसाबले लगाउँछन्। म त अब भाडामा दिइसकेपछि कोठाभित्र चाहिँ पस्न मेरो मिल्दैन होइन, उनीहरूको प्राइभेसीमा म त जानु मिल्दैन।
हजुर अँ ए हजुरको घर हो यो?
यो त मैले बनाएको ट्रस्ट हो।
ए हजुर
मैले चाहिँ अब त्यहाँ गइसकेपछि कसैलाई कोठा दिइसकेपछि कोठामा छिर्ने मेरो राइट्स हुँदैन।
हजुर अँ हजुर अँ
जसले कोठा भाडा दिइसकेपछि त्यो भाडा त उसको भयो होइन। म त अब त्यहाँ के भइरहेछ कसो भइरहेछ भनेर चाहिँ तपाईँ चाहिँ कोठाभित्र छिर्न नमिल्ने भएको रहेछ, भित्र के भएको छ मलाई थाहा छैन।
अँ
देख्दाखेरि चाहिँ अब अहिलेको रङसङ लगाउने यहाँ त्यहाँ गर्ने पनि गरेका छन्।
हजुर
अनि हल्ला पनि तपाईँको एकदमै हल्ला गर्ने है, तपाईँको राति पनि सुत्न नपाउने खालको है।
अँ अँ
उनीहरूको व्यापारीमा जान्छन्, उनीहरूको जब व्यापारी कामबाट आउँछन् हाम्रो सुत्ने टाइम हुन्छ, त्यति बेला सुत्ने टाइम हुन्छ, त्यति बेला चाहिँ उनीहरूको चाहिँ फेरि होइन हिसाब मिलेको हुँदैन, झैझगडा हुने है, त्यस्तो हुने गर्दाखेरि दुःख चाहिँ लाग्छ।
हजुर अँ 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 ए इन्डियन हुन् कि नेपाली हुन्?
चन्दाहरू चाहिँ देख्दाखेरि चाहिँ अब तराईतिरको नेपाली नै जस्तो देख्छन्
होइन होइन, त्यो तपाईँले भाडामा दिएको मान्छे चाहिँ?
मान्छे चाहिँ, तराईतिरको नेपाली नै हुन् जस्तो, तर मलाई थाहा छैन नेपाली कि इन्डियन हो मलाई थाहा छैन, तर देख्दा चाहिँ नेपाली देख्छ, नेपाली चाहिँ प्रष्टै बोल्छन्, अब इन्डियन पनि हुनसक्छ, अब त्यो चाहिँ अलिकति मलाई थाहा भएन।
ए हजुर हजुर ए अनि यो 2 महिनाको बिचमा कुखुराको कारोबार कस्तो देख्नुभयो तपाईँले?
कुखुराको कारोबार 2 महिनामा चाहिँ राम्रो छैन सर है, उहाँ चाहिँ राम्रो छैन। किन भनेर भन्दाखेरि उहाँले चाहिँ जस्तो अब अगाडि तपाईँ देख्न सक्नुहुन्छ, ऊ त्यहाँ बक्सहरू देखिरहनु भएको छ तपाईँले है, त्यो बक्सहरू भयो, तपाईँको यहाँ टोकरीहरू अगाडि देखिरहनु भएको छ, हेर्नुहोस् त्यहाँ अगाडि है, त्यहाँ टोकरीहरू देख्नु भएको छ, तपाईँको फोहोरहरू हेर्नुहोस् त्यहाँनिर, त्यो सबै उहाँहरूको फोहोरहरू है, त्यो सबै फोहोरहरू हो।
हजुर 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 हजुर
अनि कहिले काहीँ उनीहरूले गाडीमा त्यो तपाईँको चाहिँ होइन त्यो सामान कहिले काहीँ झार्दा रहेछन् यिनीहरूले, झार्दाखेरि पनि त्यो मरेको चल्लाहरू जुन हुन्छ है, त्यो मरेको चल्लाहरू बाटैभरि छोडेर जान्छन् कतिचोटि है, सोध्नु होला यहाँहरू पनि।
हजुर अँ ए हजुर
अनि मरेको चल्ला उठाउँदैनन् कसले पनि। फेरि यहाँ त्यो तपाईँको दुईवटा तिनवटा कोठा छ, एउटालाई सोध्यो भने होइन मेरो होइन म किन उठाउने, अर्को भन्छ, अर्कोलाई सोध्यो भने मेरो होइन भन्छ, त्यो कसको हो भन्ने कुरा चाहिँ स्योर नहुने है, यसरी चल्ला चाहिँ सर्पष्ट पारिदिने त्यस्तो गर्छन् होइन।
अँ हजुर अँ हजुर हजुर अँ ए भनेपछि यो चल्ला व्यवसाय गर्ने मान्छे यहाँ धेरै बस्छन्?
धेरै चाहिँ बस्दैनन्, तपाईँको चाहिँ चन्दा भन्ने मान्छे छ, उसले चाहिँ दुईवटा कोठा लिएको छ, धेरै मान्छे बस्दैनन्, त्यही दुईवटा कोठा दुईवटा कि दुईवटा कोठा चाहिँमा चाहिँ उसले व्यापार गरेको छ।
हजुर हजुर हजुर
तर जसरी गरेको छ कोठाभित्र हेर्नुभयो भने तपाईँको चाहिँ मरेको चल्लालाई कतिपट्टि भन्छु मैले देखेँ भने, मैले झ्यालबाट हेर्दा देखेँ भने त्यसलाई प्लास्टिकमा बाँधेर राख्नु, प्लास्टिकबाट चाहिँ कस्तो भने तपाईँको चाहिँ हावा आउँदा पनि आउँदैन, हावा जाँदा पनि जाँदैन, त्यसलाई चाहिँ तपाईँले चाहिँ बाँधेर राख्नु भने नमान्ने त्यत्तिकै छरपष्ट राखिदिने होइन, त्यस्तो गर्ने अलिक व्यवस्थापन अलिक राम्रोसित गरेको चाहिँ मलाई लाग्दैन है।
हजुर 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 हजुर
मैले जहाँसँग मैले देखेको छु, भित्रै गएर त मैले हेरेको छैन, अब त्यो जानु पनि मिल्दैन, मेरोमा अरू पनि कोठामा मान्छे छन्, म चाहिँ साउथ घरदेखि भएर कोठा कोठा जान राइट्स मिल्दैन, तर मैले जहाँसँग देख्छु अलिक व्यवस्थापन छैन।
अँ हजुर ए
हेर्नुहोस् कलरहरू बाहिर सबै कलरहरू बाहिर लागिरहेछ है।
अँ हो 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 एकदमै भद्रगोल अव्यवस्थित छ होइन।
भद्रगोल अवस्था
मैले जान्न खोजेको चाहिँ उनीहरूले कुखुराको चल्ला ल्याए पछाडि यो त बोइलरको चल्ला हो नि त होइन, यसलाई चाहिँ रङ रोगन गर्ने, घाममा सुकाउने, त्यसपछि लोकल हो भन्दै बेच्ने त्यस्तो गर्दा रहेछन् नि त।
यिनीहरूले त अब रङ त लगाउँछन् सर है, तर यिनीहरूले घाममा सुकाएको छ मैले देख्दिनँ, तर कति चल्लाहरू यस्तो पनि मैले पाएँ कि मैले मेरो विचारमा चाहिँ, किनकि जति मर्न पनि त्यो मर्ने क्वान्टिटी चाहिँ कति धेरै हिसाबमा मरेको देखेर उनीहरू रङ चाहिँ लगाउँछन्, भित्रै लगाउँछन्।
हजुर हजुर
अनि त्यो कुनै कुनै चल्लाहरूको चाहिँ त्यो अलिक कमजोरीले गर्दा मर्दो रहेछ क्या, चिज रङ लगाउनु बित्तिकै चिसो हुन्छ नि त उसलाई, घाममा सुकाउँदैन, केमिकल भयो गन्धले कति चल्लाहरू मर्छ।
ए हजुर अँ रङ त केमिकल भयो नि त, त्यो केमिकलको गन्धले पनि मर्छ होला।
अनि त्यो मरेको चल्लाहरू चाहिँ यिनीहरूले के गर्छन् भने, मैले के भनेको भने फोहोरको गाडी आउँछ होइन, त्यसलाई चाहिँ प्लास्टिकमा राम्रोसित बाँध्नु, फोहोरको गाडीहरू दुई साइडबाट आउँछ, त्यहाँबाट लग्यो भने पनि फोहोरमा आफ्नो व्यवस्थापन हुन्छ भन्छ।
हजुर हजुर अँ हजुर
तर उनीहरूले के गर्छ त्यो चल्लालाई होइन भनेर प्लास्टिकमा जम्मा गरेर खोलामा फाल्दा रहेछन्, त्यो पनि एउटा व्यवस्थित भएन है, खोला त फोहोर भयो है।
भएन, हो हो हो
मैले चाहिँ अब त्यसरी व्यवस्थित हिसाबले कति मैले देखेको बेला भने भन्दाखेरि त्यो पनि मैले भनेको नमानेको मैले पाएको छु।
ए
त्यसरी चाहिँ मैले जहाँबाट देख्छु, मैले चाहिँ देखेकोमा चाहिँ मैले चाहिँ जस्तै मैले यो टोकरीहरू भनिरहेको छु, यो टोकरीहरू तपाईँ जहाँ काम गर्नुहुन्छ सफा गरेर भित्रै कोठाभित्र राख्नुहोस्, बाहिर नराख्नुहोस्।
हजुर
त्यसको चाहिँ तपाईँको भाइरसहरू हुन्छ, त्यसको चाहिँ तपाईँको चाहिँ हुन्छ नि, त्यसको चाहिँ झिङ्गा सिङ्गाले मान्छेलाई असर गर्छ नि त।
हो हो
आफ्नो व्यापार कोठाभित्रै गर्नुहोस् होइन, जे गर्नु छ र त्यसलाई व्यवस्थापन हिसाबले गर्नुहोस् भनेर भन्दा चाहिँ उहाँले नमानिरहेको चाहिँ छ। मैले देखेको यति नै।
ए ए ए तपाईँले कोठा भाडामा दिएको मान्छेको नाम थाहा छ?
नाम चाहिँ उहाँको चाहिँ चन्दा हो होइन, उहाँको चाहिँ कोठाको भाडा दिएको नाम चाहिँ चन्दा हो, उहाँको पुरा नाम त मलाई थाहा छैन, पुरा नाम चाहिँ मलाई थाहा छैन।
पुरा नाम थाहा छैन? ए पुरा नामै थाहा नभइकन तपाईँले भाडामा दिनुभयो?
कस्तो किन दिएको भनेर भन्दाखेरि उहाँ चाहिँ तपाईँको पहिला यहाँ बस्नुहुन्थ्यो, म त भर्खर 2 वर्ष भयो बाहिरबाट आएको होइन, म 10 वर्ष जति म बाहिर बसेको मान्छे है, 10 वर्ष अस्ट्रेलियामा बसेर आएको मान्छे, 2 वर्ष भयो मलाई।
हजुर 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 अँ हो
अनि म त्यत्तिकै त दिँदैन थिएँ, तर ऊ चाहिँ म यहाँ हाम्रो घरमै तपाईँको 6 वर्ष 7 वर्ष बसिसकेको मान्छे भएको भएर र मम्मीहरूले राम्रो चिनजान भएको भएर अनि उसले मसँग माग्न आएको भएर मैले डकुमेन्ट्सहरू पनि मागिनँ, सबैले चिन्छन् भन्ने हिसाबले मैले दिएको, नत्र भने मैले त्यो बाहिरको मान्छेलाई त्यत्तिकै मैले दिएको छैन।
ए ए हजुर। ए ए ए दिएको छैन।
त्यो हाम्रो घरभित्र बस्ने नै पहिला हाम्रो घरभित्र।
अब आफ्नै घर चाहिँ भाडामा लिएर अवैध गतिविधि गर्दो रहेछ भन्ने सुन्दा कस्तो लाग्यो? घरबेटी हो।
त्यो चाहिँ मलाई अब म यो टाइमबाट त तपाईँ एकदमै बढी सचेत हुनुपर्ने मैले देखेँ होइन। अब कुनै पनि मान्छेलाई राख्दा डकुमेन्ट्सहरू नलिकन चाहिँ डकुमेन्ट्स लिएर गर्छु मैले।
हजुर हजुर
डकुमेन्ट्स र म सकेसम्म यो कुनै पनि व्यवसाय गर्दैछु भने उसको चाहिँ व्यवसायको चाहिँ स्ट्रक्चर के हो त्यो हेरिकन अनि बल्ल म दिन्छु।
हजुर।
अनि मेन कुरा अब कोठामा बस्ने होस् चाहे जोसुको पनि अर्को नागरिकता हुन्छ कि के हुन्छ डकुमेन्ट्स हेरेर, जस्तै पुलिस कुनै पनि पुलिस कारबाही या त हुँदाखेरि ताकि उसलाई इजिली उसलाई एसेस होस् होइन, त्यो हिसाबको चाहिँ मैले चाहिँ डकुमेन्ट्स हेरेर चाहिँ म राख्छु।
हो। त्यो डकुमेन्टको एक प्रति फोटोकपी समेत लिएर मात्रै?
फोटोकपी लिएर डकुमेन्ट्स भएर केही डकुमेन्ट छ चिनजान हुन्छ त उसको चाहिँ परिचय पत्र खोलिन्छ तब राख्छु, अन्य त म राख्दिनँ, किनभने यो पहिलोपटक भएको हुनाले अब त म सचेत हुनुपर्ने देखिन्छ र म सचेत हुन्छु चाहिँ यो चाहिँ नै
हजुर हजुर। हो। यो घटना अनुसन्धान गर्नलाई प्रहरीलाई पूर्ण रूपमा साथ सहयोग त गर्नुभयो होला नि तपाईँ?
मैले चाहिने साथ सहयोग मैले गर्छु होइन, किनभने सहयोग मैले गर्नु पनि पर्छ, किनभने अब यस्तो यहाँ हुनु भनेको अन्त पनि हुनु हो।
हजुर हजुर।
र मैले चाहिँ अब आफूले चाहिँ
हजुर। अनि यस्तो हुँदो रहेछ भनेर प्रहरीलाई खबर कसले, तपाईँले गर्नुभयो कि अरू कसैले छिमेकीले गर्नुभयो?
होइन, यहाँ चाहिँ यस्तो छ कि प्रहरीलाई मैले खबर गरेको होइन कि अस्ति त्योभन्दा 4 दिन अगाडिको घटना पनि भनिदिइहाल्छु।
हजुर
त्यहाँ कस्तो भयो भने रातिको 2 राति चाहिँ तपाईँको गाडीमा चाहिँ सामान झारे उनीहरूले।
हजुर।
त्यसपछि आएर चाहिँ 12 बजे साह्रै हल्ला भइरहेको थियो, म सुत्न सकिनँ, मेरो कोठा पनि यहाँबाट छ, म सुत्न नसकिसकेपछि 12 बजे आएँ, तिम्रो हल्ला किन गर्छौ, सबको सुत्ने टाइम भइरहेको छ, कहीँ आवाज आएको छैन, बिस्तारै सामान झार भनेर मैले भनेँ।
हजुर।
उनीहरूले चाहिँ हुन्छ भने म फर्केँ। फेरि म फेरि मेरो निद्रा बिग्रियो, 1 बजे आएँ म फेरि 1 बजे फेरि त्यही घटना भयो, फेरि चाहिँ हल्ला गरिरहेको छ, उनीहरू रङ लगाइरहेको थिएँ, के गरिरहेको थिएँ होइन।
हजुर।
त्यसपछि अनि फेरि म गएँ, फेरि 2 बजे आएँ।
ए हजुर
अनि 2 बजे अति भइसकेपछि मैले के गरेँ, ल तिमीहरूको काम आजलाई बन्द गर, म चाहिँ पुरा तालचा लगाइदिन्छु भनेर मैले चाहिँ जहाँ जहाँ रङ लगाइरहेको छ त्यहाँ मैले तालचा लगाइदिएँ है।
हजुर। ए कुखुरामा रङ लगाइरहेको थिएँ।
रङ लगाइरहेको थिएँ मैले चाहिँ, त्यसपछि मैले तालचा लगाइदिएँ। तालचा लगाएर म माथि सुत्न गएँ,
हजुर।
म माथि सुत्न जाँदाखेरि चाहिँ त्यसपछि आएर चाहिँ पुलिसहरू बोलाएछन्। उनीहरूको बिहान 4 बजे, यस घडी हेरेको 4 बजे रहेछ, उनीहरूको 4 बजे चाहिँ अब व्यापार जाने टाइम भएछ, उनीहरूले पुलिस बोलाएको।
अँ अँ अँ
उनीहरूले पुलिस बोलाएर के भने मेरो चल्लाहरू चाहिँ यसरी चाहिँ उनीहरूले बन्द गरिदियो, चल्ला मर्ने भए भनेर मलाई त्यो सबैले पुलिसहरू बोलाएर लास्टमा पुलिसहरूले पनि बुझे त्यो कुराहरू चाहिँ यसो हल्ला भएको यहाँ त्यहाँ भएको भनेर सबै बुझेपछि होइन।
अँ अँ अँ
अनि मैले के गरेँ भने मैले छोडिदिएँ उनीहरूको चाहिँ, मैले तालचाहरू छोडिदिएँ। मैले के भने आगामी दिनहरूमा चल्ला राति नझार, चल्ला झाऱ्यो भने तिमीहरूको चाहिँ के व्यवसाय मलाई राम्रोसित मलाई थाहा छैन, तर तिमीहरू दिउँसो झार्ने गर भनेपछि अनि त्यति बेला त्यसो मामला चाहिँ सुल्झाएको थियो।
अँ अँ अँ
त्यति बेलामा चाहिँ रङ उनीहरूले लगाइरहेको
अँ। मैले आजको घटना चाहिँ जान्न खोजेको। आज प्रहरी कति बेला आयो, कसले खबर गरेर आयो, प्रहरीले कसरी थाहा पाएछ यसरी बोईलर कुखुरामा चाहिँ चल्लामा चाहिँ रङ लगाएर लोकल बनाएर बेचिराखेको छ अवैध रूपमा भन्ने इन्फर्मेसन कसले दिएछ प्रहरीलाई?
थियो। यो घटनाको अब यो कुरामा चाहिँ अलिकति मलाई चाहिँ कस्तो भने मलाई थाहा भएन। म त भर्खर कलेजमा सानो काममा मोबाइल ब्याङ्कमा गएर आएको थिएँ। अनि मैले त्यहाँ सुनेँ कि मेरो घरमा प्रहरी आइरहेको छ भन्ने बित्तिकै म चाहिँ प्रहरीले त्यो अब के छ कसो छ बुझ्नलाई म यहाँ आएको।
हजुर हजुर
अनि अब मलाई चाहिँ थाहा भएन। अब मलाई त यो पनि थाहा थिएन कि तपाईँको चाहिँ कुनै पनि नेपालको कानुन है, मैले भनिहालेँ, म त बाहिरबाट अस्ट्रेलियाबाट आएको 10 वर्ष मलाई थाहा थिएन। नेपालको कानुनमा तपाईँ मलाई यो इलिगल हो भन्ने कुरा नि मलाई अज्ञान थिएँ म।
हजुर। अँ
जस्तै कुनै चल्लालाई अब रातो, मैले कहीँ गयो भने रातो चल्ला पनि देख्छु सर, कुनै बेला मैले कालो चल्ला पनि देख्छु है।
हजुर हजुर हजुर
अब मैले त के सोच्छु भने तपाईँको सेतो चल्लामा रङ कालो लगाइदियो भने त्यो ठुलो भएपछि कालै रहिरहन्छ, रातै रहिरहन्छ होइन।
हजुर।
त्यो हिसाबले होला भनेर चाहिँ मलाई चाहिँ त्यसको बारेमा मलाई थाहा पनि थिएन होइन।
अँ अँ
म अज्ञान थिएँ त्यसको बारेमा होइन। भने मलाई यसो नेपालको कानुन अनुसार चाहिँ तपाईँको चाहिँ सेतो चल्लामा यदि चाहिँ यो कालो चल्ला चाहिँ यसरी रङ लाउँदाखेरि इलिगल हो भने मलाई त्यो ज्ञान भइदिएको भए म उहाँलाई त्यो गर्न दिँदैन थिएँ सर, म दिँदैन थिएँ।
दिनुहुन्न थियो।
किनभने मेरो हेर्नुहोस् कलर बाहिर यस्तो कलरहरू पुरा छरिपट्टि ढोका हेर्नुहोस्, झ्यालहरू हेर्नुहोस् है, तपाईँ त्यस्तो बनाएर बोरा त म त लाउनु दिँदैन थिएँ नि त।
अँ हो। ए हस् हस्, thank you. हस्।
धन्यवाद सर।
यो तपाईँको घरमा जुन व्यक्तिले यस्तो गलत काम गरिरहेछ उहाँ चाहिँ कति वर्षदेखि बस्नुहुन्छ?
यहाँ बस्या त अहिले 1-2 महिना मात्रै भयो।
के नाम हो?
यो बस्नेको चन्दा चन्दा
हजुर, के चन्दा के?
त्यो के चाहिँ थाहा छैन, नाउँ चाहिँ चन्दा महिला महिला।
महिला कि पुरुष चन्दा भन्ने? महिला। ए महिलाले गरेको यो कुखुरा चल्ला चाहिँ उहाँले सप्लाई गर्नुहुन्थ्यो।
हजुर हो, इन्डियाबाट ल्याउने, कहाँबाट ल्याउने, गाडी गाडी ल्याएर त्यहाँ खनाउने, अनि यहाँ ल्याउने, भोलिपल्ट व्यापारीले लाने।
अँ
अनि उसले रङ लाउँदाखेरि लु धुने भाँडामा रङ राख्थे, अनि त्यही भाँडामा चल्लालाई यसरी लुगा जस्तो मोलमाल गर्थे, अनि ऊ त्यसो टोकरीमा हाल्थे, अनि सुक्थ्यो, अनि भोलिपल्ट व्यापारी लान्थ्यो।
अँ अँ ए अँ ए
भोलिपल्ट त्यो पटास त्यहाँ मेडिकलबाट पटास किनेर ल्याएर पटास पानीमा हालेर अनि चल्लाले चाहिँ डुबाइदिने क्या, डुबाउने टपक टपक टिप्ने अनि टोकरीमा हाल्ने, त्यसो गर्ने।
अँ ए
अनि तपाईँले भन्नुभयो नि के गरे चल्ला, यति सानो चल्लालाई त्यस्तो उसमा डुबाउँदै, तपाईँले त्यतिखेर शङ्का केही?
अनि मैले भने यो चन्दा, यो चल्लालाई किन डुबायो तिमीले, यति सानो चल्लालाई डुबाउँदा आधी चल्ला मर्थ्यो, त्यसले 100वटा चल्ला डुबायो भने 50वटा मर्थ्यो, 50वटा रहन्थ्यो, किन यसो गरे भन्दा होइन आमा यसलाई कलर लगाएपछि राम्रो हुन्छ, अनि कलर गरे भन्थे।
अँ अँ ए
म सोधेँ पटक, तिमीले यसरी ल्याएर चल्ला डुबाउँछौ, आधी मर्छ, चल्लालाई किन यसो गर्छौ भन्यो भने यो कलर आएपछि यो राम्रो देखिन्छ भन्थे।
अँ अँ
चल्ला सेता हुन्थ्यो, उसले पटासो रङहरू हालेर त्यो खैरो खैरो भन्थ्यो रङ, त्यो अरू त हाल्थेन, पटास त्यो मेडिकलबाट ल्याएर पानीमा पटास हालेर त्यहाँ चोपाल्थे।
हजुर अँ ए ए
अनि आधी चल्ला मर्थ्यो, 100वटा हाल्यो भने 50वटा बच्थ्यो, 50वटा मर्थ्यो। कहिले ऊ हुन्छ, ऊ घाम लाग्दैन। अनि यसरी चाहिँ लुगा जस्तो धोएर त्यो मोल्या चल्ला कहाँ बाँच्छ जम्मै।
हो
अनि उसले कलर राम्रो बनाएको भन्थे। मैले सोधेँ,
अँ
ठुलो बनाएर बेच्ने होइन क्या, सानोमा रङ लगाउने हो होइन, सानोमा रङ लगाएर उनीहरूले बेच्ने क्या।
अँ अँ
ठुलो जाति हुने नि
अनि जसले पाल्छ नि हो, पालेर ठुलो भएपछि उनीहरूले चाहिँ लोकलहरूले बेच्दैन क्या फेरि।
अँ
त्यसरी उसले चाहिँ ठुलो बनाएर बेच्ने होइन, तपाईँको त्यो जस्तो चल्ला देख्नु नि
यिनीहरूले होइन।
अँ होइन, सेतो कलर भएपछि त त्यो जसले पनि यो बोइलर रहेछ भनेर थाहा पाइहाल्छ होइन।
उनीहरूले त्यो त्यही चल्ला बेच्ने क्या। हो, त्यही भएर रङ लगाएपछि अनि
रङ लगाइदिएपछि चाहिँ लोकल हो कि बोइलर हो भन्ने थाहा हुँदैन।
होइन यिनीहरूको रङ लगाउने तरिका दुइटा छ क्या। एउटा चाहिँ पुरै रङ लगाउनु पऱ्यो भने चाहिँ त्यो हामीले त्यो भोगटे सादा जस्तो गरेर साट्ने हो होइन, यसरी ठ्याक्क गरेर भोगटे कसरी साट्छ हामीले भोगटे ठ्याक्क साट्छ त्यो साट्ने हो।
हजुर अँ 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 अँ
अर्को चाहिँ के गर्छ भने उनीहरूले अनि अर्को चाहिँ एउटा टाउकोमा लगाउँछ, ट्याक्क टाउकोमा लगाउँछ, दुइटा पखेटामा लगाएर अनि कलर छुट्टै गरेर त्यो छुट्टै देखाउन लागि त्यो अब त्यो भएपछि विभिन्न जातहरू भन्न पाइयो नि त, रेटहरू राम्रो आउने भयो कि।
अँ अँ हो अँ
अब सेतोमा त कसैले रेटै
हो,
हो हो
आउँदैन होइन, अनि त्यसलाई चाहिँ कलर गरिसकेपछि त्यो छुट्टै जात देखिने भयो कि,
अँ रङ लगाएपछि यसको मूल्य नै फरक पऱ्यो।
अब तपाईँ
मूल्य नै फरक पर्ने भयो कि, मूल्य चाहिँ
कति कति जति फरक पर्दो रहेछ?
व्यापारीले चाहिँ लोकल बनाए जानु,
धेरै फरक पर्छ
लगभग कतिसम्ममा बेचेको यहाँहरूलाई थाहा छ?
उसले लोकल बनाए
होइन।
थाहा छैन।
मलाई चाहिँ जानकारी भइहाल्छ यिनीहरूले चाहिँ त्यो चाहिँ यो चाहिँ ह्याचरीबाट ल्याउँदाखेरि चाहिँ जुन त्यो अलि त्यो कति चल्लाहरू त अब त्यो ड्यामेज चल्लाहरू त्यति अब भन्नाले नराम्रो जातको पर्छ नि त चल्लाहरू हो, त्यो चल्लाहरू चाहिँ यिनीहरूले त्यहाँबाट उठाएर ल्याउने कि।
हो हो हो
मैले सुनेको त्यस्तै 10 देखि 20 रुपियाँ यस्तो कति पर्छ त्यो चल्लाको रेट कि।
अँ हजुर
अझ मैले सुनेको पहिले 5 रुपियाँसम्म पर्छ, मैले त अझ भने पनि हो अन्डा 15 रुपियाँ छ, चल्ला कसरी 5 रुपियाँ भन्थेँ कि त्यो चाहिँ।
अँ हो
अनि उनीहरूले चाहिँ त्यो राम्रो जात निस्केपछि जस्तो भनौँ त्यो अन्डा 12 रुपियाँ छ भने जस्तो जहाँ जहाँ ह्याच गर्छ नि त्यहाँ गर्दाखेरि चाहिँ जस्तो राम्रो जातको छ भने चाहिँ उनीहरूले चाहिँ अब त्यहाँबाट 50, 60, 100 रुपियाँमा बेच्छ कम्पनी, त्यो उनीहरूलाई फाइदा हुन्छ।
अँ
अनि यो काम नलाग्ने चल्लाहरू चाहिँ यिनीहरूले ल्याउने हो, त्यसमा कलर सलर गरेर होइन दुई
अँ
यिनीहरूले यहाँ पठाउने भन्दा
तरिकाले
अँ 200 250सम्ममा बेच्थे अरे।
15बाट 20 रुपियाँसम्म पठाउँछ होला, व्यापारीले कति लिन्छ थाहा छैन।
होइन। यहाँबाट होइन, यहाँबाट चाहिँ बेच्दैन त होइन, यहाँबाट चाहिँ कस्तो भने कलर लगाएर उनीहरूले 50, 60, 100सम्म चाहिँ थाहा छ मलाई,
यिनीहरूले 15बाट 20 बढीमा 20सम्म पठाउँछ यहाँबाट। अब उठाएर लाने व्यापारीले कति लिन्छ थाहा छैन।
अँ
ए 100सम्म बेचेको थाहा छ तपाईँलाई?
100सम्म बेच्ने कि 100सम्म त्यस्तो हाराहारी बेच्ने कि।
हजुर।
ए
तर यहाँबाट बाहिर अन्य व्यापारीले
धेरै उठाउनु यहाँ गर्दाखेरि तपाईँले रङसङ गर्दाखेरि कति हो
यहाँ बेच हेर्नु, यहाँ 15बाट 20बाट 20मा उठाउँछ, व्यापारीले कति बेच्छ थाहा छैन।
यहाँबाट चाहिँ यस्तो गर्छ यिनीहरू ट्याक्क टोकरीमा त टोकरी छ, टोकरीमा उठाएर लान्छ होइन।
हजुर हजुर
अनि यिनीहरू त्यही यिनीहरू यहाँ इन्डियन पनि छ अनि तराईवासीहरू पनि छन् कि, यिनीहरूले चाहिँ अनि उठाएर अनि विभिन्न उसमा ऊ पहाडको जिल्लाहरूमा जाने हो बोकेर, त्यहाँ चाहिँ बेच्ने हो।
अँ हजुर ए
अनि यिनीहरूले सिधै ठुलो बनाएर बेच्ने होइन,
यहाँबाट हजुर
अँ चल्ला नै बेच्ने हो।
सानो चल्ला नै टोकरीमा लगेर अनि रङमा अनि
व्यावसायिक कृषि के अरे व्यावसायिक कुखुरा पालन जसले गर्छ उनलाई बेच्ने।
यो ब्रोइलर भन्दा पनि कोइलरको बच्चा जस्तो देखियो होइन, किनभने ब्रोइलर त त्यसरी हिँडाउँदा मरिहाल्छ र कोइलरलाई लोकल बनाएर बेच्ने विशेष यिनीहरूको विशेषता।
त्यो भनेर बेच्छ। त्यो कलर लगाएपछि अब ओहो मान्छेलाई त अर्कै जातको छ छुट्टै भनेर पैसा नै हाल्ने भयो कि, त्यही भएर त्यसरी बेच्ने भयो।
हो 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 हो
अब यिनीहरूले त अब बोइलरै भनेर पठाएको हो, बेच्ने मान्छेले लोकल के भन्ने थाहा छैन। यहाँ मैले बुझाएको छु, किन यहाँ देखाएको छु मैले 15बाट 20सम्म यत्रो चल्ला
तर आमा एउटा कुरा, ब्रोइलरै हो भने यो कलर लाउनु पर्ने अनि क्रियाकलाप गर्नुपर्ने त उद्देश्यले देखिहाल्छ नि, यो त
थिएन त्यो।
होइन, यिनीहरूले चाहिँ बोइलरभन्दा पनि गिरिराज यस्तो भनेर कि अर्कै जातको भनेर।
प्रष्टै हुन्छ होइन?
अँ
हजुर हजुर, विभिन्न जातको
अब हामीले पनि कुनै समय यस्तै गरेर लिएको थियो होइन, लिँदाखेरि के हेर्नु तपाईँको अब त्यो कुखुरामा त मासु नै हुने कि हड्डी हड्डी मात्रै आउने कि लोकलहरू त्यस्तो किसिमको हो यो।
हजुर
भन्नाले हामीले ह्याचरी गर्दाखेरि चाहिँ जुन त्यो अलि हुन्छ नि राम्रो जातको ननिस्केको प्रडक्टहरू चाहिँ यसलाई कलर गरेर त्यो गर्ने हो कि।
हजुर अँ
तपाईँले बुझ्न सक्नुहुन्छ यो त ठुलै छ तपाईँको, यो एउटा ठाउँ मात्र छैन तपाईँको, यो त ठुलै जस्तो तपाईँको त्यही ह्याचरीमै गएर सोध्नुहोस् होइन, तपाईँको यो जुन किसिमको बिग्रेको चल्लाहरू हुन्छ, जात जुन जात निकाल्न खोजिएको हो बेजातको चल्ला निस्क्यो भने तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि यी यस्तै मान्छेले उठाउने हो।
हो हजुर
यो त ठुलै छ तपाईँको, यो यहाँ मात्र होइन, ठुलै सञ्जाल छ,
ए अँ
ठुलो सञ्जाल छ यो।
ठुलो छ तपाईँको। यी चल्ला त्यस्तो मान्छेले उठाउने हुनाले यसरी आउँछ यसरी जान्छ यिनीहरूले। अब उनीहरू पनि अब गरिखाने मान्छे हो है, उनीहरूले पनि त्यही अब सिधै भने उनीहरूले जाँदैन, त्यही भएर यस्तो गर्छ।
अँ हो
हजुर, अहिले कहाँ छन् त ती व्यक्ति?
अब
तपाईँहरूले जस्तो प्रहरी यहाँ आउनुभन्दा अगाडि फरार भएको हो कि प्रहरीले हिरासतमा लिइसकेको छ, के छ?
त्यो त अब हामीलाई जानकारी नै भएन।
थाहा भएन उसको त माथि छ पठा, हामीलाई यहाँ थाहा भएन, चल्ला मात्रै
अब
ए हजुर,
मेन पाल्ने मान्छे त्यता माथि बस्छ, उनी चाहिँ त्यही अब
अँ
नेपाली हो कि इन्डियन हो?
होइन इन्डियन होइन, ऊ तराईवासी हुन् होइन, यिनी बाराकी हुन्,
पाल्ने तराईवासी। हजुर, बाराका।
बाह्रका
हजुर हजुर,
गञ्ज भवानीपुर
ए
तराईवासीहरू हुन्।
भन्ने ठाउँको तराईवासीको, यिनीहरूको गाउँपालिका चाहिँ गञ्ज भवानीपुर भन्छ कि,
हजुर,
तपाईँलाई पुरा नाम थाहा छ उहाँ चन्दाजीको?
मलाई सबै त्यो थाहा छ।
चन्दा के भन्नुभएको थियो नाम पुरा?
चन्दा कलवार शाह छ,
ए चन्दा कलवार शाह, बाह्रको मान्छे।
बाह्र जिल्लाको।
बारा जिल्लाको चन्दा कलवा शाह। उहाँ श्रीमान सहित हुनुहुन्थ्यो कि?
श्रीमान पनि छ।
हजुर, पुरै परिवार यहीँ हुनुहुन्थ्यो।
सबै छ, दुईवटा छोरा छ होइन, दुईवटा छोरा छ।
हजुर,
हस् हस्, thank you. हस्।
हस् हस्।